फाइनली केही समय अगाडि मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेको सानवी इनर्जी कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड भएको निकै लामो समय पछाडि लगानीकर्ताहरूको डिमेट एकाउन्टमा ट्रान्सफर भइसकेको छ। यो सँगै अब कम्पनीको सेयर पनि चाँडै नै कारोबारमा आउनेछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सानवी इनर्जी कम्पनी लिमिटेडको सेयर अब कहिलेदेखि कारोबारमा होला, नेप्सेमा लिस्टिङ कहिले होला, यो कम्पनीले दोस्रो बजारमा कारोबारमा आउनको लागि ओपनिङ रेन्ज कति पाउने भएको छ, ओपनिङ रेन्ज अनुसार कम्पनीले ओपनिङ प्राइस कतिमा पाउला त, र यो कम्पनीको सेयर कारोबारमा आएपछि हामीले कहिलेसम्म बेच्न मिल्छ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउन हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैले सब्सक्राइब गर्नुहोला र साथीहरूलाई सेयर गर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सानवी इनर्जी कम्पनी लिमिटेडले जारी पुँजी करिब 88 करोड रुपियाँको 43.07% हुन आउने 37 करोड 90 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोही अनुसार कम्पनीले करिब 37,90,000 किता आइपिओ निष्कासन गरेको। यसरी यो कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा 8,80,000 किता आइपिओ निष्कासन गरी बाँडफाँड गरेको छ। जुन सेयर भने अब बाँडफाँड भएको मितिले करिब 3 वर्षसम्म बिक्री गर्न मिल्दैन। अर्थात् आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि लक इन पिरियड 3 वर्षको हुन्छ। तपाईँहरू जसले आयोजना प्रभावितमा आवेदन दिनुभएको थियो तपाईँहरू सबैजनाले यो कम्पनीको सेयर बेच्नको लागि 3 वर्षसम्म होल्ड गर्नुपर्ने हुन्छ। यस्तै यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा छुट्याएको सेयरको करिब 10%ले हुन आउने 2,91,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यो सेयर भने अब सर्वसाधारण लगानीकर्ताहरूसँगै बिक्रीमा आउनेछ र सामूहिक लगानी कोषको लागि करिब 5%ले हुन आउने 1,45,500 किता सेयर निष्कासन गरेको थियो, जुन सेयर पनि 6 महिनासम्म बिक्री गर्न मिल्दैन। अर्थात् यसले पनि सप्लाई केही कम गर्नेछ भने कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 2%ले हुन आउने 58,200 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यो सेयर पनि करिब 3 वर्षसम्ममा बिक्री गर्न मिल्दैन। यसरी यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणमा निष्कासन गरेको 24,15,300 किता सेयर र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको 2,91,000 किता गरी कुल 27,06,300 किता सेयर अब कारोबारमा आउनेछ र पहिलो कारोबारमा यो कम्पनीको मार्केटमा सप्लाई पनि अब यति नै रहनेछ। यसरी अब यो कम्पनीको सेयर फाइनली लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आइसकेको छ। तपाईँहरू कसले यो कम्पनीको सेयर पाउनु भएको थियो आफ्नो डिमेट एकाउन्ट चेक गर्नुहोला र कम्पनीको सेयर तपाईँहरूको डिमेट एकाउन्टमा सो गरेको छ कि छैन कमेन्ट गर्न नभुल्नुहोला। यो कम्पनीले हिजो मात्रै लगानीकर्ताहरूको डिमेट एकाउन्टमा सेयर ट्रान्सफर गरिसकेको छ। यसर्थ अहिलेसम्म त सम्भवतः सबैको डिमेट एकाउन्टमा आइसकेको छ होला। यदि तपाईँहरूमध्ये कसैको डिमेटमा आएको छैन भने पनि नआत्तिनुहोला, आइहाल्छ, तपाईँहरू केही समय पर्खिनु पर्ने हुनेछ। सानवी इनर्जी कम्पनी लिमिटेडले जोगमाई खोला साना जलविद्युत आयोजना 7.6 मेगावाटको आयोजना निर्माण गरी सञ्चालन गरिरहेको छ, जसको कुल लागत 1 अर्ब 57 करोड 29 लाख 52,544 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 20 करोड 69 लाख 67,440 रुपियाँ रहेको छ। हाइड्रोपावर कम्पनीहरूमा प्रति मेगावाट लागत 20 करोडको आसपास हुनु भनेको लगभग राम्रै मानिन्छ, अर्थात् हामीले नाफा कमाउने चान्स राम्रै हुने गर्दछ। त्यसै गरी निर्माणाधीन जोगमाई क्यास्केड जलविद्युत आयोजना 5.2 मेगावाटको जलविद्युत आयोजना पनि निर्माण गरिरहेको छ। यसको कुल अनुमानित लागत 1 अर्ब 91 लाख 13 हजार रुपियाँ रहेको छ भने कम्पनीको अनुमानित प्रति मेगावाट लागत 19 करोड 40 लाख 60,192 रुपियाँ 31 पैसा रहनेछ। यो पनि एकदमै राम्रो रहेको छ। हाइड्रोपावर कम्पनीहरूमा 20 करोडको आसपासमा अहिलेको समयमा प्रति मेगावाट लागत छ भने हामीले त्यसमा रिटर्न पाउने चान्स राम्रै हुने गर्दछ। यसर्थ सानवी इनर्जीमा पनि सेयर हात पार्न सफल भएका लगानीकर्ता साथीहरूको लागि यो राम्रै कुरा रहेको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्दा गरेको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले यस कम्पनीलाई KRNP BB+ issue rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् यस्तो खालको रेटिङ पाएका हाइड्रोपावर कम्पनीहरूमा हामीले नाफा कमाउने सम्भावना हुन्छ नै। नेपालमा त कमजोर भन्दा कमजोर रेटिङ पाएका कम्पनीहरू र कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूमा पनि नाफा कमाइरहेका हुन्छन्। यसर्थ यो कम्पनीको त झन् वित्तीय अवस्था पनि राम्रै रहेको छ, कम्पनीको रेटिङ राम्रै रहेको छ, यो कम्पनीले सञ्चालन गरिरहेको परियोजनाहरू पनि एकदमै स्ट्रङ नै रहेको छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीमा सेयर हात पार्न सफल हुनुभएको छ, मार्केटमा आउने बित्तिकै यो कम्पनीको सेयरलाई बेच्ने काम भने नगर्नुहोला। तपाईँहरूले एक हप्ता दुई हप्ता होल्ड गर्ने हेर्नुहोला, मार्केटको कन्डिसन कस्तो हुन्छ, सप्लाई कति आउँछ, कम्पनीको मार्केट प्राइसमा कसरी वृद्धि हुन्छ, त्यसको बारेमा सम्पूर्ण जानकारी पाएर मार्केटको बारेमा बुझेर मात्र कम्पनीको सेयरलाई बेच्ने काम गर्नुहोला। यो कम्पनीमा तपाईहरुले ठिकठाक नाफा कमाउने सम्भावना रहनेछ। कति नाफा कमाउन सकिन्छ भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा भएको टेलिग्राम लिङ्कमा क्लिक गरेर हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुहोला। त्यहाँदेखि तपाईहरुले सोध्न सक्नुहुनेछ। किनभने अहिलेको समयमा युट्युबमा हामीले यति नाफा हुन्छ उति हुन्छ भनेर प्रफिटहरू सेयर गर्न मिल्दैन। प्रफिट सेयर गर्ने बित्तिकै हाम्रो युट्युब च्यानललाई सस्पेन्ड गरिदिन्छ। यसरी अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 26 गते आइपिओ बाँडफाँड गरेर सम्पन्न गरेको सानवी इनर्जीको आइपिओ फाइनल्ली हिजो मात्रै लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आएको छ भने अब यो कम्पनीको सेयर कारोबारमा आउनको लागि भने नेप्सीमा पहिले लिस्टिङ हुनुपर्ने हुन्छ। नेप्सीमा लिस्टिङ भने अब कम्पनी अर्को हप्ता हुन सक्नेछ। अर्को हप्ता लिस्टिङ भयो भने कम्पनीको सेयर कारोबारमा आउनको लागि केही समय लाग्नेछ। लिस्टिङ भएको 3 दिन पछाडि कारोबारमा आउने हुन्छ नर्मली पनि, तर सम्भवतः यो कम्पनीको सेयर यो असार महिनामा कारोबारमा आउने चान्स अलिक कम नै रहेको छ। तपाईहरुले राम्रोसँग बुझ्नु भएको छ होला, प्रत्येक साउन महिनादेखि हाम्रो नयाँ आर्थिक वर्षको सुरुवात हुन्छ र असार मसान्तसम्ममा हामीले आफ्नो डिमेट एकाउन्टहरू पनि रिन्यू गर्नुपर्ने हुन्छ। सम्पूर्ण ट्याक्स सम्बन्धीका कामहरू असार मसान्तसम्म गरिसक्नुपर्ने हुन्छ। यसर्थ नयाँ आर्थिक वर्षदेखि नै कम्पनीको सेयर कारोबारमा आउने म्याक्सिमम चान्स रहेको छ। यदि त्योभन्दा अगाडि नै कारोबारमा आइहाल्यो भने यो कम्पनीको सेयर अर्को हप्ताको मङ्गलबारदेखि बिहिबारसम्म कारोबारमा आउन सक्नेछ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा सानवी इनर्जी कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 17 रुपियाँ 03 पैसा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 120 रुपियाँ 74 पैसा रहेको छ। यसरी हेर्दा यो कम्पनीको इपिएस नेटवर्थ एकदमै स्ट्रङ नै रहेको छ। अर्थात् हामीले यो कम्पनीमा सेयर हात पार्न जसले सफल हुनुभएको छ सबैले राम्रै नाफा कमाउने सम्भावना रहनेछ। कम्पनीले पहिलो कारोबार गर्नको लागि ओपनिङ रेन्ज पनि कम्पनीको प्रति सेयर नेटवर्थको आधारमा त्यसैको 3 गुणासम्म पाउँछ। जसअनुसार यो कम्पनीले 120 रुपियाँ 74 पैसा कम्पनीको नेटवर्थदेखि यसैको 3 गुणाले हुन आउने 362 रुपियाँ 22 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्नको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु 120 रुपियाँ 74 पैसादेखि माथिल्लो बिन्दु 362 रुपियाँ 22 पैसासम्मको ओपनिङ प्राइस पाउने देखिन्छ। पछिल्लो समय नयाँ नयाँ कम्पनीहरू 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने सबैजसो कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ प्राइस कम्पनीको ओपनिङ रेन्जको माथिल्लो बिन्दु हतै पाइरहेका छन् र कारोबारमा आइरहेका छन्। यसर्थ पनि सानवी इनर्जी कम्पनीले पनि म्याक्सिमम बिन्दु अर्थात् 362 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने देखिन्छ। हाइड्रो पावर कम्पनीले यति राम्रो ओपनिङ प्राइस पाउनु भनेको हाम्रो लागि पनि खुसीको कुरा हो। यसर्थ यो कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आयो भने राम्रै सर्किट हान्ने देखिन्छ र हामीले नाफा कमाउने चान्स पनि राम्रै हुनेछ। यसर्थ सम्पूर्ण जानकारी पाउन हाम्रो टेलिग्राम च्यानल जोइन गर्नुहोला। साथै हाम्रो च्यानल यानआर अफिसियल 2.0 लाई पनि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो अब हाम्रो यही नयाँ च्यानलमै आउनेछ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।